बुटवल उद्योग वाणिज्य संघको 67औं वार्षिक साधारण सभामा पारित प्रस्तावका आधारमा स्थानीय कर, पर्यटन, कृषि, शिक्षा तथा स्वास्थ्य, स्थानीय आर्थिक विकास लगायतका समसामयिक विषयमा सुझाव दिइएको संघका अध्यक्ष उज्जवल प्रसाद कसजुले जानकारी गराउनुभयो। संघले स्थानीय करका सम्बन्धमा स्थानीय तहले लिँदै आएको बहाल कर आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र बुझाउने व्यवस्था मिलाउन, बुटवल उपमहानगर क्षेत्रभित्र निजी स्वामित्वमा रहेको जग्गामा वा लिजमा लिई स्थापना हुने उद्योगहरूमा न्यूनतम 5 वर्षसम्म बहाल कर र व्यवसाय कर छुटको व्यवस्था मिलाउन र कोभिड-19ले व्यावसायिक क्षेत्रमा परेको प्रभावलाई ध्यानमा राख्दै व्यावसायिक करमा छुट प्रदान गर्ने व्यवस्थाको लागि नगरपालिकालाई आग्रह गरेको छ। त्यस्तै पर्यटनतर्फ बुटवल तथा सेरोफेरोमा रहेका पर्यटकीय स्थलहरूको पहिचान प्रवर्धनको लागि पर्यटन सूचना केन्द्रको स्थापना र त्यसमा निजी क्षेत्रको तर्फबाट बुटवल उद्योग वाणिज्य संघलाई सहभागी गराउन आग्रह गरिएको छ।
स्थानीय तहले लिँदै आएको बहाल कर आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र बुझाउने व्यवस्थापनको लागि हामीले नगरपालिका समक्ष अनुरोध गरेका छौँ। यस्तै गरेर बुटवल उपमहानगर क्षेत्रभित्र निजी स्वामित्वमा रहेका जग्गामा वा लिजमा लिई स्थापना हुने उद्योगहरूमा न्यूनतम 5 वर्षसम्म बहाल कर, व्यवसाय कर छुट व्यवस्थाको लागि अनुरोध गर्दछौँ। त्यस्तै गरेर कोभिड-19 को व्यावसायिक क्षेत्रमा परेको प्रभावलाई ध्यानमा राख्दै व्यावसायिक करमा छुट प्रदान गर्ने व्यवस्थाको लागि अनुरोध गर्दछौँ। बुटवल तथा यसको सेरोफेरोमा रहेका पर्यटकीय स्थलहरूको पहिचान, प्रवर्धन र प्रयोगको लागि बुटवलमा पर्यटन सूचना केन्द्रको स्थापनाको लागि पहल गर्न अनुरोध गर्दै यस्ता मञ्चहरूमा निजी क्षेत्रको तर्फबाट बुटवल उद्योग वाणिज्य सङ्घलाई सहभागिता गराउन समेत हामीले अनुरोध गरेका छौँ।
बुटवललाई पर्यटनको गन्तव्यको रूपमा विकासको लागि पर्यटकीय वस्तुको विकास गर्ने, पर्यटकीय दृष्टिकोणबाट महत्त्वपूर्ण क्षेत्रहरूको क्रमशः विकास गर्दै जाने ठोस नीति बनाउन तथा यस क्षेत्रको पर्यटन विकासका लागि प्रादेशिक कार्यालयको स्थापना, शिक्षा तथा स्वास्थ्यतर्फ बुटवलभित्र रहेका विभिन्न अस्पताल तथा क्लिनिकहरूबाट उत्पादन हुने औषधिजन्य फोहोर मैला व्यवस्थापन गर्न 3P को अवधारणा अनुरूप बुटवल उद्योग वाणिज्य संघ समेतको सहकार्यमा कार्यक्रम अगाडि बढाउन र बुटवल बहुमुखी क्याम्पसलाई प्रादेशिक विश्वविद्यालयको रूपमा विकास गर्न आग्रह गरिएको छ।
बुटवल बहुमुखी क्याम्पसलाई प्रादेशिक विश्वविद्यालयको रूपमा विकास गर्नको लागि हामीले अनुरोध गरेका छौँ। बुटवललाई लुम्बिनी प्रदेशको आर्थिक केन्द्रको रूपमा विकास गर्नको लागि मोतीपुर लगायत अन्य औद्योगिक क्षेत्र विकास तथा सञ्चालनको लागि जिम्मेवारी निकायहरूले अपनत्व लिई यथाशीघ्र कार्य अघि बढाउन अनुरोध गर्दछौँ। साथै उक्त औद्योगिक क्षेत्रमा शिक्षा, मजदुर, स्वास्थ्य तथा सामाजिक सम्बन्धका लागि निजी क्षेत्रलाई करिब 10 बिघा जग्गा उपलब्ध गराउनको लागि पनि हामीले अनुरोध गरेका छौँ।
त्यस्तै स्थानीय आर्थिक विकासका सम्बन्धमा बुटवललाई लुम्बिनी प्रदेशको आर्थिक केन्द्रको रूपमा विकास गर्नका लागि मोतीपुर लगायत अन्य औद्योगिक क्षेत्र विकास तथा सञ्चालनको लागि अपनत्व लिई यथाशीघ्र कार्य अघि बढाउन र उक्त औद्योगिक क्षेत्रमा शिक्षा, मजदुर, स्वास्थ्य तथा सामाजिक सम्बन्धका लागि निजी क्षेत्रलाई करिब 10 बिघा जग्गा उपलब्ध गराउन आग्रह गरिएको छ। बुटवलको समष्टिगत समावेशी आर्थिक विकासका लागि प्राथमिकताका क्षेत्र औद्योगिक विकास, व्यापार, पर्यटन, कृषि, यातायात आदिलाई आवधिक रणनीतिक योजनामा समावेश गरी सोही अनुसारको कार्यक्रम तथा नीति मार्फत प्रवर्धन गर्न अनुरोध गरिएको छ। संघका अध्यक्ष कसजु, उद्योग उपाध्यक्ष नरेश्वर शर्मा, महासचिव विमल राज भट्टराई, कार्यसमिति सदस्य सुरज भट्टराई, कार्यकारी निर्देशक मदन कुमार कार्की सहितको टोलीले बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीलाई भेटेर लिखित रूपमा सुझाव दिएको हो। राज्य खबरका लागि माधव पौडेल, बुटवल।